ल ल, सर्वप्रथम सबैलाई नमस्कार है र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा सबैलाई स्वागत छ। र हामी अहिले पढ्दैछौँ, तपाईहरुलाई पनि थाहै छ, हामी ओपिटी को पहिलो च्याप्टर भनेपछि च्याप्टर 7 हामी सुरु गरेका छौँ है। ओपिटी को च्याप्टर 7 हामी के गरेका छौँ त सुरु गरेका छौँ। र च्याप्टर 7 मा हामीले चारवटा भनेपछि कम्पाउन्ड एंगल सुनौँ है, हामीले कम्पाउन्ड एंगल ओपिटी को ट्रिगोनोमेट्रिक च्याप्टरको हामीले कम्पाउन्ड एंगल पढ्यौँ, मल्टिपल एंगल पढ्यौँ, सब मल्टिपल एंगल पढ्यौँ। त्यसपछि के त ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो, जहाँ सूत्रहरू युज हुन्छ नि र जहाँ सूत्रहरू चाहिन्छ, सूत्रहरू पढ्नुपर्छ, त्यो चारवटा च्याप्टर सकायौँ। र ट्रिगोनोमेट्रीमा जम्मा छवटा च्याप्टर छ है, छवटा एक्सर्साइज छ, त्यसमा हामीले चारवटा सकायौँ। र अब धेरै सजिलो, सजिलो भन्दा पनि धेरै सजिलो च्याप्टर कुन हो त हाम्रो च्याप्टर 7.5 के त कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो आज। र यो सजिलै च्याप्टर भएकोले र त्यसपछि आउने एउटा च्याप्टर जुन हाइट एन्ड डिस्टान्स छ त्यो तपाईहरुको इक्जाममा एउटा 5 मार्कको आउँछ र त्यो पनि धेरै बिबिआई च्याप्टर भएकोले गर्दा यो ट्रिगोनोमेट्री हामी पहिला के गर्छौँ त मजाले सकाउँछौँ, त्यसपछि मलाई टेस्टहरू लिन तपाईहरुलाई सजिलो हुन्छ भनेर यो च्याप्टरलाई मैले के गरेको त कन्टिन्यू लगिरहेको छु है। ल हेरौँ, यो च्याप्टर 7.5 भनेको अब तपाईहरुले यहाँ बुझ्नुपर्छ कि यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो। अब हेरौँ है, यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको पहिला यसमा हामीले बुझ्नुपर्ने भनेको ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो सुनौँ है। यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्दा पनि हामीले पहिला के बुझ्नुपर्छ त यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त। ल भनौँ त, कसैलाई थाहा छ त ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो? बोलौँ त, एनिवन पढिसक्नेहरूले बोलौँ त, स्कुलमा कसको पढाइ भइसकेको छ? बोलौँ है, बोलौँ त, अलि छिटो छिटो बोलौँ त। सुरज, सुरज, प्रीति, ल सुरज नै बोलौँ, प्रीति सुरज जो बोल्दा नि हुन्छ।
Yes sir.
ल भनौँ त, यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हामी सुरु गरेका छौँ अनि तपाईहरुले स्कुलमा यो पढि पनि सक्नु भएको छ। भन्नुहोस् त ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त?
ट्रिगोनोमेट्रिक आइडेन्टिटी
भनेको के हो? ल हजुर हजुर, प्रीतिले भनौँ त।
सर. If the relation of any equality is satisfied by every value of variable, then the relation is called trigonometry identity.
ल अरू पढिसक्नेहरू कोही छ त यहाँ? अरू यता त अरू मनिष
सर, यस्तो इक्वेसन हो जसमा सबै ट्रिगोनोमेट्रिक फंक्सनहरू भ्यालु हाल्दा ट्रु हुन्छ, ट्रु भ्यालु दिन्छ।
ट्रु भ्यालु दिन्छ।
भेरिएबलको ठाउँमा ट्रु हाल्यो, भ्यालु हाल्दा ट्रु दिन्छ।
ल सुनौँ है, अब म भन्छु ल, तपाईहरुले भनेको अलिअलि मिली पनि रहेछ।
अनि सर त्यो इक्वेसन डिफाइन हुन्छ त्यसलाई।
ल ल, ए इक्वेसन डिफाइन्ड हुन्छ त्यसलाई ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्ने।
हजुर सर।
ल ठिक छ, अरू कोही छ? सानु यादव बोलौँ, सानु यादवको कुरा पनि सुनौँ, के छ? ल अब तपाईहरु सुन्नुहोस् है, अब म भन्छु पनि बुझाउँछु पनि र केही कुराहरू यसमा हामीले बुझ्नुपर्ने हुन्छ, त्यो कुराहरू हामी सल्भ र डिराइभ पनि गर्नुपर्ने हुन्छ, त्यो कुराहरू हामी डिराइभ पनि गर्छौँ है। ल बुझौँ, सुनौँ है, केही बुझ्ने होइन। ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको ट्रिगोनोमेट्रिक इक्वेसन हो। ट्रिगोनोमेट्रिक के हो त? इक्वेसन हो। सुनौँ, यहाँ सुनौँ है, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक इक्वेसन हो, जहाँ हेरौँ है, जहाँ मिनिमम म्याक्सिमम जतिवटा भए पनि हामीलाई फरक पर्दैन, तर त्यहाँ मिनिमम एउटा ट्रिगोनोमेट्रिक रेसियो हुनुपर्छ। कुरा बुझ्नुभयो तपाईँहरू? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक इक्वेसन हो जसमा के हुन्छ त? मिनिमम, हेरौँ त, मिनिमम के हुन्छ त? मिनिमम एउटा के हुनुपर्छ त? मिनिमम एउटा के हुनुपर्छ त? ट्रिगोनोमेट्रिक रेसियोज हुनुपर्छ। त्यसलाई नै हामी के भन्छौँ त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छौँ है। ल, यसमा कसैलाई केही छ, कन्फ्युजन छ भने भनौँ त। बुझ्नुभयो तपाईँहरू? इक्वेसन भनेको त तपाईँहरूलाई थाहा छ। इक्वेसन भनेको के त? सुन्नु है, इक्वेसन भनेको के त? इक्वल टुको साइन युज भएको हुनु पर्यो। इक्वेसन भनेको इक्वल टुको साइन युज भएको हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ त? इक्वेसन भन्छौँ। र ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक इक्वेसन हो जसमा मिनिमम के हुनुपर्छ त? एउटा ट्रिगोनोमेट्रिक रेसियो हुनुपर्छ। भनेपछि ट्रिगोनोमेट्रिक रेसियो भनेको त तपाईँहरूलाई थाहा होला। हाम्रो ट्रिगोनोमेट्रिक रेसियो कतिवटा छ त भनौँ त? होल ओपिटी बुकमा ट्रिगोनोमेट्रिक कतिवटा ट्रिगोनोमेट्रिक रेसियो छ त?
छवटा।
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 छवटा हो, छवटा ट्रिगोनोमेट्रिक रेसियोहरू छ। के के त? साइन, कस, ट्यान हो, सेक, कसेक र कट। जम्मा छवटा ट्रिगोनोमेट्रिक मध्ये, सुन्नु है, जम्मा छवटा ट्रिगोनोमेट्रिक रेसियो मध्ये एउटा ट्रिगोनोमेट्रिक रेसियो छ, के को फर्ममा छ त? इक्वेसनको फर्ममा छ भने त्यसलाई हामी के भन्छौँ त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छौँ। अब हेरौँ त यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी, तर हाम्रो च्याप्टर के छ त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज नभएर हाम्रो च्याप्टरको नाम के छ त? हेरौँ त, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज छ। त अब म तपाईँहरूलाई बुझाउँछु कि यो ट्रिगोनोमेट्रिक रेसियोमा कतिवटा टाइप्स अफ ट्रिगोनोमेट्रिक रेसियो हुन्छ र यो कन्डिसनल के हो, युनिभर्सल के हो, कन्डिसनल के हो, यो सबै कुरा हामी के गर्छौँ त? बुझ्छौँ। ल अब हेरौँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज। त त्यही कुरा यसमा लेखेको छ कि ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक इक्वेसन हो। सुन्नु है, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक इक्वेसन हो जसमा के हुन्छ त? मिनिमम म्याक्सिमम जतिवटा भए पनि हुन्छ, तर मिनिमम एउटा ट्रिगोनोमेट्रिक रेसियो हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छौँ। अब हेरौँ, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज दुई प्रकारको हामीले बुझ्नुपर्छ। सुनौँ है, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हामीले दुई प्रकारको बुझ्नुपर्छ। एउटा के त? युनिभर्सल आइडेन्टिटी, अनि अर्को के त? Conditional identity. सुनौँ है, एउटा के त? युनिभर्सल आइडेन्टिटी, अर्को के त? Conditional identity. ल कसैले भन्न सक्छ त युनिभर्सल आइडेन्टिटी भनेको के हो र कन्डिसनल आइडेन्टिटी भनेको के हो? भनौँ त।
सर, युनिभर्सल आइडेन्टिटिज भनेको true for all value of angle.
Good good, very good. अर्को?
अनि कन्डिसनल आइडेन्टिटिज भनेको true only when the angle satisfy a given specific given condition.
Very good. ल ठिक छ है। उहाँले भनेको, हाम्रो सानुजीले भनेको 100% राइट हो है। ल यहीँबाट बुझिन्छ है। जस्तै हेरौँ, इक्वेसन भनेको त तपाईँहरूलाई मजाले थाहा छ कि यदि कुनै कुरा इक्वेसनमा लेखेछ भने त्यसको left side equal to right side हुन्छ कि हुँदैन? भनौँ त। इक्वेसन भनेको के त? यदि इक्वल टु साइन जहाँ लेखेको छ त्यसको लेफ्ट साइड र राइट साइड इक्वल छ भने त्यो मात्रै इक्वल टुको साइन दिएको हुन्छ र त्यसलाई इक्वेसन भनिन्छ। त हेरौँ, मैले के भने त, यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज एउटा ट्रिगोनोमेट्रिक इक्वेसन हो जसमा ट्रिगोनोमेट्रिक रेसियो हुनै पर्छ हो। र यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हामीले कति प्रकारको पढ्नुपर्छ त? दुई प्रकारको पढ्नुपर्छ।
एउटा के त युनिभर्सल र अर्को के त कन्डिसनल। अब हेरौँ त, सुनौँ, युनिभर्सल यहाँ सुनौँ, युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको यस्तो आइडेन्टिटिजहरू जसलाई हामी सूत्रको रूपमा प्रयोग गर्छौँ। बुझ्नुभयो तपाईँहरू? युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको यस्तो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू जसलाई हामी के को फर्ममा प्रयोग गर्छौँ त? सूत्रको फर्ममा प्रयोग गर्छौँ। जस्तै हेरौँ त, जस्तै मैले एउटा तपाईँहरूलाई इक्जाम्पल यहाँ लेखेँ, हेरौँ त, यो साइन स्क्वायर थिटा हो अनि प्लस के त cos square theta equal to मैले 1 लेखेँ भने हेरौँ त, यो एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो कि होइन भनौँ। यसमा ट्रिगोनोमेट्रिक रेसियो युज भएको छ र यो इक्वल टु को साइन यो इक्वेसन हो र ट्रिगोनोमेट्रिक रेसियो युज भएको छ भने यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। तर हेरौँ त, यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो कि यो कन्डिसनल भनेपछि यो युनिभर्सल आइडेन्टिटी हो कि यो कन्डिसनल आइडेन्टिटी हो त भनौँ त एकजनाले।
Universal sir.
Universal.
हो। किन यो युनिभर्सल हो भने यहाँ सुनौँ है, किन यो युनिभर्सल हो त? यसलाई हामी फर्मुलाको रूपमा प्रयोग गर्छौँ। किन फर्मुलाको रूपमा प्रयोग गर्छौँ त? किनकि हेरौँ, यो आइडेन्टिटीमा जुन ट्रिगोनोमेट्रिक फङ्सनहरू छ त्यसमा हेरौँ त, जुन एङ्गल हेरौँ त, यहाँ थिटा छ र यहाँ पनि थिटा छ। यो थिटाको भ्यालु हामीले जे राखे पनि यो इक्वेसन भ्यालिड हुन्छ कि हुँदैन भनौँ त? बोलौँ।
हुन्छ सर।
जस्तै यो थिटाको भ्यालु मैले 30 डिग्री राखे पनि यो भ्यालिड हुन्छ, मैले 90 डिग्री राखे पनि यो भ्यालिड हुन्छ, मैले यसलाई के त 180 डिग्री राखे पनि भ्यालिड हुन्छ हो। अरू के त यसलाई मानौँ न, यसलाई 2a र यो थिटाको ठाउँमा 2a राखे पनि यो भ्यालिड हुन्छ, यो थिटाको ठाउँमा क राखे पनि यो भ्यालिड हुन्छ। हामीले त फर्मुलै पढेछौँ नि त, sine square theta plus cos square theta is equal to 1। त हेरौँ त यो थिटाको भ्यालु हेरौँ है, यो थिटाको भ्यालु जति राखे पनि यो इक्वेसन ट्रु हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भनौँ? हुन्छ नि त। खोइ त बोल्नै छोड्यो त। बोलौँ, एक दुईजना बोलौँ।
हुन्छ सर।
हुन्छ भनेपछि यसलाई हामी के भन्छौँ त? यो युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो। भनेपछि हेरौँ, मैले के भने त युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको कस्तो आइडेन्टिटिजहरू त जसलाई हामी के को फर्ममा प्रयोग गर्छौँ त? सूत्रको फर्ममा प्रयोग गर्छौँ है। जति हामी ट्रिगोनोमेट्रिक च्याप्टरमा सुनौँ है, ट्रिगोनोमेट्रिक च्याप्टरमा जति आइडेन्टिटिजहरू ट्रिगोनोमेट्रिक रेसियोमा जति आइडेन्टिटिजहरू हामी सूत्रको फर्ममा फर्मुलाको फर्ममा प्रयोग गर्छौँ नि, त्यो सबै के हो त? युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। अब हेरौँ, युनिभर्सल बुझिसकेपछि अर्को हाम्रो के छ त? Conditional trigonometric identities. अब हेरौँ है, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको सुनौँ है, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको यस्तो ट्रिगोनोमेट्रिक इक्वेसनहरू, यस्तो ट्रिगोनोमेट्रिक इक्वेसनहरू जुन हरेक भ्यालुले, हेरौँ है, हरेक भ्यालु त्यसको इक्वेसनमा भ्यालिड हुँदैन। मैले भन्न खोजेको केही कन्डिसनल भन्ने बित्तिकै कुनै एउटा कन्डिसन, कुनै कुनै भ्यालु, हेरौँ है, कुनै कुनै भ्यालु यदि मात्रै कुनै ट्रिगोनोमेट्रिक इक्वेसनलाई भ्यालिड सेटिस्फाई गरिरहेछ अथवा कुनै कुनै भ्यालुमा मात्रै कुनै ट्रिगोनोमेट्रिक इक्वेसन, सुन्नु है, कुनै कुनै भ्यालुले गर्दा कुनै कुनै ट्रिगोनोमेट्रिक फङ्सनको या ट्रिगोनोमेट्रिक रेसियोको एङ्गलले गर्दा कुनै कुनै मात्रै, हरेक होइन, कुनै कुनै मात्रै ट्रिगोनोमेट्रिक रेसियोको एङ्गलले गर्दा यदि ट्रिगोनोमेट्रिक इक्वेसनहरू भ्यालिड भइरहेछ भने त्यसलाई हामी के भन्छौँ त? Conditional trigonometric identities. यहीँबाट बुझिन्छ युनिभर्सल भनेको के त? फोर के त? फोर अल भ्याल्युज। कसको त? एङ्गल्सको है, ट्रिगोनोमेट्रिक रेसियोको के त? एङ्गल्सको हो। र हेरौँ त कन्डिसनल भनेको यहाँ के आयो त?
कुनै कन्डिसन, हरेक होइन, अल होइन, अल भ्यालुज अफ एङ्गल होइन, कुनै सर्टेन भ्यालुज अफ एङ्गल मात्रै यो इक्वेसनलाई सेटिस्फाइड गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ त? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छौँ। जस्तै हेरौँ त, जुन एउटा हेरौँ त, यही लेखेको छ इक्वेसनहरू हेरौँ त। जस्तै के छ त? 2 sine x is equal to 1 छ। अब हेरौँ त, यो एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो कि होइन? यो भनौँ त, यो एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो कि होइन? यो 2 sine x equal to 1।
हो सर।
हो, किनकि यसमा के एउटा किन हो त? किनकि यसमा एउटा ट्रिगोनोमेट्रिक रेसियो छ, नम्बर एक कुरा। दोस्रो कुरा के हो त? यो इक्वेसन हो। त्यसैले यो के हो त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हो। अब हेरौँ त, यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजमा हामीसँग रेसियो के युज भएको छ त? साइन युज भएको छ। र हेरौँ त, साइनको एङ्गल के छ त? यक्स छ। अब हेरौँ त, साइनको एङ्गल के छ त हाम्रो? यक्स छ। अब यसमा हेरौँ त, यक्सको हरेक भ्यालु राख्यो भने 1 आउँछ त? भनौँ न, यक्सको हरेक भ्यालु राख्यो भने यो एलएचएस को भ्यालु 1 आउँछ त?
आउँदैन सर।
आउँदैन। किन भनेपछि हेरौँ त, यदि हेरौँ त यसमा मैले एलएचएसमा हेरौँ त, यसमा मैले एलएचएसमा 2 साइन यक्स छ नि त, यक्सको साइन ठाउँमा यदि मैले 0 डिग्री हालेँ भने 2 साइन के त? 0 डिग्री। 0 डिग्रीको भ्यालु कति हो त? 2 इन्टु साइन 0 डिग्रीको भ्यालु के? 0 हो, इक्वल टु 0 आयो। मैले के भने हेरौँ त, यो साइन यहाँ हेरौँ है, यो एङ्गल, यो साइन ट्रिगोनोमेट्रिक फङ्सनको जुन एङ्गल छ नि, एङ्गलमा मैले यक्सको भ्यालु यदि 0 डिग्री राख्यो भने यो भ्यालिड भयो त? भ्यालिड भयो? 1 आयो त?
आएन, भएन भ्यालिड।
आएन। त्यस्तै हेरौँ त, यदि यो यक्सको ठाउँमा मैले 30 डिग्री अब हालेर हेर्छु, 30 डिग्री हालेर राख्यो भने साइन 30 डिग्री, साइन 30 डिग्री भनेको 2 इन्टु के भयो त? 2 इन्टु साइन 30 डिग्री भनेको 1/2। यो 2 2 कट्यो भनेपछि 1 आयो कि आएन? आयो।
आयो।
अब हेरौँ त, यो दुईटाबाट हामीले के पायो त? एभ्री भ्याल्युले हेरौँ त, एभ्री ट्रिगोनोमेट्रिक रेसियोको एङ्गलले यो इक्वेसनलाई सेटिस्फाइड गरिरहेछ त?
छैन सर।
छैन, कुनै कुनैले मात्रै गरिरहेछ नि। कुनै कुनैले मात्रै गर्छ भने यसलाई हामी के भन्छौँ त? यसलाई हामी के भन्छौँ त? Conditional trigonometric identities. यतिसम्म कसैलाई कन्फ्युजन छ भने भनौँ त, बाबु नानी हो, के छ? यतिमा कसैलाई कन्फ्युजन छ?
छैन सर।
हो, हामीले यहाँ तिनवटा कुरा मात्रै बुझ्नुपर्छ है। कतिवटा कुरा बुझ्नुपर्छ त? यो एक्सर्साइज ट्रिगोनोमेट्रिक च्याप्टरको एक्सर्साइज कति त? 7 पोइन्ट कति पढ्दैछौँ हामी? 5 पढ्दैछौँ। च्याप्टरको नाम हो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज। यसमा हामीले तिनवटा कुरा के बुझ्नुपर्छ? एउटा, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो त? ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको ट्रिगोनोमेट्रिक इक्वेसन हो जसमा मिनिमम एउटा ट्रिगोनोमेट्रिक रेसियो हुनुपर्छ। यति मात्रै लेख्ने, यति मात्रै बुझ्ने। त्यसपछि ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कति प्रकार हामीले पढ्नुपर्छ? दुई प्रकार पढ्नुपर्छ। एउटा के त? युनिभर्सल र अर्को के त? कन्डिसनल। युनिभर्सल भनेको कस्तो? युनिभर्सल भनेको कस्तो? कस्तो ट्रिगोनोमेट्रिक आइडेन्टिटिजलाई युनिभर्सल भन्छौ त?
सर, जे भेरिएबलमा जे राख्दा नि ट्रु हुने।
हो, ट्रु हुने भनेपछि के त? यस्तो कन्डिसनल, यहाँ सुनौँ, यस्तो ट्रिगोनोमेट्रिक युनिभर्सल आइडेन्टिटी भनेको यस्तो ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो जसको के हुन्छ त? ट्रु हुन्छ। के को कस्तोमा ट्रु हुन्छ त? Every value of the variable. Trigonometric फङ्सनको जुन एङ्गल हुन्छ नि, त्यो एङ्गलमा प्रत्येक भ्यालुको लागि, प्रत्येक डिग्रीको लागि भ्यालिड हुन्छ भने त्यसलाई हामी युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्छौँ। हुँदैन भने हामी के भन्छौँ त? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटी भन्छौँ। मैले यो किन बुझाएको भन्ने कुरा अब बुझौँ। तपाईँहरूको इक्जाममा यो टिक the correct answer आउँछ नि ओपिटीमा 10 मार्कको हो, त्यसमा यो which of the following trigonometric identities is universal trigonometric identities तपाईले चुज गर्नु भन्छ। त त्यहाँ तपाईले के दिमाग लगाउनु पर्यो त? यदि हेरौँ युनिभर्सल भनेको छ भने सूत्रवालाहरू, एउटा कुरा दिमागमा राख्ने है, हामी ओपिटीमा जति सूत्र पढ्छौँ नि त्यो सबै के हुन्छ त? युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हुन्छ। र सूत्र बाहेकको कुराहरू जति हुन्छ लगभग त्यो के हुन्छ त? कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हुन्छ। क्लियर भयो त?
Yes sir.
Yes
ल ल, अब हेरौँ त यसमा अझै हामीले के बुझ्नु पर्यो त? केही पोइन्ट्स टु बी रिमेम्बर्ड बुझ्नु पर्यो। अब हेरौँ, यो पोइन्ट्स टु बी रिमेम्बर्ड बुझ्नको लागि अष्टक रुल पढेको हुनुपर्छ अनि मात्रै बुझिन्छ। अष्टक रुल पढेको हुनुपर्छ अनि मात्रै बुझिन्छ। र जुन अष्टक रुल मैले तपाईहरुलाई मजाले पढाइसकेका छु। अब हेरौँ, जस्तै तपाईहरुलाई थाहा छ कि ट्रायंगलको सबै एंगललाई जोड्दा कति डिग्री हुन्छ त?
180।
180 डिग्री हुन्छ, हो कि होइन? र यो 180 डिग्रीलाई हामी के भन्न सकिन्छ त? हेरौँ त, यसलाई हामी के भन्छौँ त?
Pi radian.
Pi radian. यो टुप्पोमा जुन सी लागेको हुन्छ नि त्यो पाई रेडियन हो। पाई रेडियनले के भनिन्छ? यहाँ सुन्नु है, पाई रेडियन भनेको के हो त? एंगलको मेजरमेन्ट, सर्कुलर एंगलको मेजरमेन्ट, सर्कुलर एंगलको जहाँ जहाँ मेजरमेन्ट हुन्छ नि त्यसलाई के भन्छौँ त हामी? पाई रेडियन भन्छौँ हो। र पाईको फर्ममा यो 180 डिग्री भन्नु अथवा पाई रेडियन भन्नु कुरा के हो त? एउटै हो। अब हेरौँ, यो ट्रिगोनोमेट्रिक आइडेन्टिटिज पढ्नको लागि हामीले केही कुराहरू मजाले बुझ्नुपर्छ अनि मात्रै हामी के गर्न सक्छौँ त? बनाउन सक्छौँ र गर्न सक्छौँ। जस्तै हेरौँ त, मैले 1 नम्बरमा यहाँ बुझाउन खोजिरहेको छु। हेरौँ है, 1 नम्बरमा मैले के बुझाउन खोजिरहेको छु भने हेरौँ त, यदि a plus b plus c equal to हामीसँग पाई रेडियन छ, हेरौँ त, a plus b plus c equal to हामीसँग पाई रेडियन छ भने यो के हो त? इफ हामीसँग यो कन्डिसन हो, if a plus b plus c equal to pi radian छ भने यसलाई हामी के लेख्न सक्छौँ त? A plus b equal to हेरौँ त पाई रेडियन माइनस सी लेख्न सकिन्छ?
Yes sir.
सकिन्छ हैन? अब हेरौँ त, सकिन्छ भने यसलाई मैले के मानिदिए? इक्वेसन 1 मानिदिए। हेरौँ है, इक्वेसन मैले के गरिदिए? 1 मानिदिए। अब हेरौँ त, यो इक्वेसन 1 को बोथपट्टिमा अब हेरौँ, ए नम्बरमा के त? पुटिङ अथवा के त टेकिङ, जे लेख्दा पनि हुन्छ है। पुटिङ अथवा टेकिङ के त? Sine on the both sides of के त? ट्रिगोनो, यसरी लेखौँ न, sine and cos on the both sides of के त? इक्वेसन 1। अब हेरौँ त, जुन यो a plus b equal to pi radian minus c छ नि, यसको दुवैपट्टि यदि हामीले साइन राख्यो भने साइन के भइहाल्छ त? A plus b equal to sine के भइहाल्छ त? पाई रेडियन माइनस सी हुन्छ। र हेरौँ त, यति हुन्छ भने यो साइन ए प्लस बी को पाई रेडियन माइनस सी हुन्छ भने यसको भ्यालु हामी कति लेख्न सक्छौँ त? भनौँ त, के हुन्छ?
Sine C.
के हुन्छ? साइन सी हुन्छ। ल एकजनालाई म सोध्छु, ल कृतिले भनौँ त, कृति, प्रीति होइन है, कृति, कृति बोलौँ त। ओ कृति, कृति बोलेन। ल एकैछिन है, म हेर्दैछु। कसले भनौँ भनेपछि ल अविनाश बोलौँ त, अविनाश, अविनाश बोलौँ त। ए अविनाश सिंह खोइ त, त्यो भात खान गयो कि क्या हो यो? यसलाई भिडियो खोलेर राख्न भन्नुपर्छ है अब। ल अर्को भनौँ त, ल युरिसाले बोलौँ त, युरिसा, युरिसा, के हो, बोल्नु मिल्दैन कि क्या हो तिमीहरू?
हजुर सर, बोलिसकेको छु।
आमामा, कति हल्ला भइरहेछ, यति हल्लामा बसेर पढेको तिमी?
सर, अहिले यसो फ्यामिली फङ्सन चलिरहेको कि, त्यो भएर।
ल ल ल, तिमी रेस्ट गर है, फोन सोन चलिरहेछ भने म अर्कोलाई सोध्छु। एकजना ल इराले बोल्ने हो। इरा, यसले भन्छ सर मलाई नसोध्नु न सर भन्छ यसले। इरा, ओ इरा, यो बोल्दै बोल्दैन यो। ल निमिषा बोल्छ है।
हजुर सर।
के छ निमिषा हालखबर?
ठिक छ सर।
ल भनौँ त, यो sine pi radian minus C कति हुन्छ?
सर, साइन सी हुन्छ होला।
किन साइन सी हुन्छ भनौँ त, एकपल्ट एक्सप्लेन गरौँ त।
सर, 180 डिग्रीले साइन चेन्ज गर्दैन।
ए, 180 डिग्रीले साइन चेन्ज गर्दैन हो? हो हो।
सर, गर्दैन होइन।
लु ल, तिम्रो अलिअलि भएन है, भन्न त ठिकै भनिरहेछौ तर अलिअलि भएन। ल ल, अर्को हाम्रो बोलौँ त।
ए सर, ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुँदैन के, त्यही भन्न खोजेको थिएँ।
यताबाट ए ल, यो 180 डिग्री छ भने साइन छ भने साइन चेन्ज हुँदैन, साइनै रहन्छ। अरू? ल एक अर्कोले बोलौँ त। ल भयो निमिषा, तिम्रो ठिक छ। ल ठिक छ भनेपछि ठिक ठिकै छ है, पुरै एक्ज्याक्टली भन्न सकेनौ तिमी। सानुले बोलौँ त, सानु यादव।
हजुर सर, हजुर सर।
ल भनौँ त, यसको के हुन्छ त? Sine pi radian minus C के हुन्छ?
सर, त्यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ अनि साइन त्यहाँ पोजिटिभ हुन्छ अनि त्यो रेसियो पनि चेन्ज गर्दैन त्यसको।
हो, ल भेरी गुड है। भनेपछि हेरौँ, यो 1 पाई रेडियन भनेको 180 डिग्री माइनस सी भनेको theta, 180 degree minus theta भनेको यो 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो? सेकेन्ड क्वाड्रेन्टमा पर्यो। हामीले अष्टक रुल पढिसकेका छौँ, त्यसको भिडियो पनि छ है। 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ? पोजिटिभ। त यहाँ साइन चेन्ज भएन र 180 डिग्रीले रेसियो चेन्ज गर्दैन। गर्दैन भनेपछि के भइहाल्छ त? यो यसको भ्यालु के भइहाल्छ? साइन सी नै भइहाल्छ। त्यस्तै यो क्लियर छ त यो? अब हेरौँ त, यदि अब हेरौँ बी नम्बरमा हेरौँ है, यो बुझौँ। बी नम्बरमा यदि हामीले के गर्यौँ त, टेकिङ के त हेरौँ त, टेकिङ कस अन the कहाँ त, बोथ साइड्स अफ के त इक्वेसन 1। इक्वेसन 1 को दुवैपट्टि यदि हामीले कस राख्यो भने के हुन्छ त? Cos A plus B is equal to cos के भइहाल्छ? Pi radian minus C equal to के हुन्छ? ल भनौँ त एकजनाले के हुन्छ भनौँ त यसको भ्यालु। ल
माइनस cos C।
हो, माइनस कस सी हुन्छ। ल पलिस्टाले भनौँ त के हुन्छ? पलिस्टा।
हजुर सर।
के हुन्छ यसको भ्यालु?
मलाई आउँदैन।
लु, अनि अस्तिदेखि कसरी बुझिरहेको छौ त तिमी पढाएको त? ए, तिमी अस्तिदेखि कसरी बुझिरहेछौ त?
खै सर, बुझ्न चाहिँ बुझिरहेको छु, तर यो तपाईँले अष्टक रुल पढाउनु भएको छ भने नि त्यो हेर्नै भ्याएको छैन क्या।
तिमी यो 10 क्लास पास गरेपछि हेर्नु ल।
होइन सर, आजै हेर्छु म, आज लाइन के अरे क्लास सकेपछि।
11 बजीसम्म क्लास हुन्छ नि, तिमी 2 बजीसम्म हेर्नु। ल अर्को भनेको यो विसुनदेव को हो? विसुनदेव यादव को हो? बोलौँ त, बोल्नु मिल्छ भने बोलौँ है, बोलौँ बोलौँ, केही छैन बोलौँ।
हजुर सर, सोध्नु।
ल यहाँ हेरौँ त।
हजुर सर, भन्नु न।
ल हेरौँ त, यो यसको हेरौँ त, यो cos A plus B equal to यो के छ? Cos pi radian minus C. यसको भ्यालु के हुन्छ?
Cos C.
Cos C हुन्छ। किन cos C हुन्छ?
कास्ट रुल अनुसार सेकेन्ड क्वाड्रेन्टमा परेपछि साइन र कस पोजिटिभ हुन्छ।
साइन र कस पोजिटिभ हुन्छ हो?
होइन सर, साइन र कोसेक हुन्छ।
हो त के हुन्छ भनौँ, यसको भ्यालु भनौँ।
Minus cos C.
हो, यसको के हुन्छ त? माइनस कस सी हुन्छ है। ल तपाईँ नै भन्नुहोस् त फेरि सी नम्बरमा, यदि मैले के गरेँ त, taking tan on the both side, tan on the कहाँ त बोथ साइड अफ के त इक्वेसन 1 को मैले दुवैपट्टि ट्यान राखिदिएँ भने के हुन्छ? Tan A plus B equal to के भयो त? Tan pi radian minus C. कति हुन्छ यसको भन्नुहोस् त?
Tan C.
Tan C हुन्छ, फेरि भन्नुहोस् है।
Minus tan C.
किन माइनस ट्यान सी हुन्छ?
सेकेन्ड क्वाड्रेन्टमा को ट्यान माइनस हुन्छ।
सेकेन्ड क्वाड्रेन्टमा ट्यान माइनस, कट किन भएन यहाँ?
कस किन भएन? किनकि सर हामीले गरेको किन ट्यान हो नि।
हो, त्यही त, यो ट्यान हो भने यहाँ त कट पनि हुन सक्थ्यो नि, यो ट्यान मात्रै किन भयो? ट्यानको यो ट्यानै किन आयो, कट किन आएन?
सेकेन्डमा रेसियो चेन्ज हुँदैन सर।
अरूले नबोलौँ है, यो ट्यानको यहाँ
सेकेन्ड क्वाड्रेन्टमा रेसियो चेन्ज हुँदैन।
सेकेन्ड क्वाड्रेन्टमा रेसियो चेन्ज हुँदैन, कसले भन्यो तपाईँलाई?
I think sir.
ल यहाँ सुनौँ है, रेसियो चेन्ज कति कति डिग्रीले रेसियो चेन्ज गर्दैन त? हेरौँ है, रेसियो चेन्ज नगर्ने एङ्गलहरू कति हो त? नगर्ने एङ्गलहरू कति?
160,
180 डिग्री, 360 डिग्री अनि 0 डिग्री भन्दा पनि हुन्छ है।
180 र 360।
र हेरौँ त रेसियो चेन्ज कति कतिले गर्छ त? हेरौँ त रेसियो चेन्ज कति कतिले गर्छ त?
90,
90 डिग्री र 270 डिग्रीले।
90, 270।
हेरौँ है, साइनको रेसियो केमा चेन्ज हुन्छ? कसमा। ट्यानको रेसियो केमा चेन्ज हुन्छ? कटमा।
कोटमा।
सेकको रेसियो केमा चेन्ज हुन्छ? कसेकमा। अब हेरौँ, अनि तपाईहरुलाई पनि मजाले थाहा छ क्वाड्रेन्टको कुराहरू त तपाईहरुलाई मैले मजाले पढाएको छु, 2 घन्टाको क्लास लिएर पढाएको छु है। ल हेरौँ त, यो tan A plus B equal to यो ट्यान पाई रेडियन भनेको 180 डिग्री माइनस सी भयो। हेरौँ त, यो 180 degree minus C, 180 degree minus C कुन क्वाड्रेन्टमा पर्यो त? 180 डिग्री माइनस सी कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्डमा।
10,
सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा ट्यान के हुन्छ?
नेगेटिभ।
कोटमा चेन्ज।
सरी, कसरी कटमा चेन्ज हुन्छ? सेकेन्ड क्वाड्रेन्टमा ट्यान नेगेटिभ हुन्छ त।
सर नेगेटिभ हुन्छ।
पहिला हेरौँ, यसरी बुझ्ने, यहाँ सुनौँ है, यसरी क्लियर रूपमा यसरी बुझ्ने। पहिला कुन क्वाड्रेन्टमा पर्यो? सेकेन्ड क्वाड्रेन्टमा पर्यो। अब जुन क्वाड्रेन्टमा पर्यो नि, त्यो क्वाड्रेन्टमा त्यो जे ट्रिगोनोमेट्रिक रेसियो छ त्यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? जस्तै हेरौँ त, यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो, सेकेन्ड क्वाड्रेन्टमा ट्यान छ, यहाँ ट्यान नेगेटिभ हुन्छ त यहाँ माइनसको साइन हो। र हेरौँ त, त्यसपछि अब थर्ड स्टेपमा के त रेसियो चेन्ज गर्छ कि गर्दैन? पाई भनेको 180 डिग्री। हेरौँ त, यहाँ हामीले के लेख्यौँ त? 180 डिग्रीले रेसियो चेन्ज गर्दैन। रेसियो चेन्ज गर्दैन भनेपछि ट्यानको के भइहाल्छ? ट्यान सी नै भइहाल्छ। क्लियर भयो?
Yes sir.
ल अब हेरौँ है, अर्कोमा हेरौँ त, यहाँ हामी अर्कोमा हेरौँ भनेपछि यताको मैले मेटेँ। अब हेरौँ त, इक्वेसन 1लाई मैले के गर्छु, सुनौँ है, यो बुझ्नको लागि मात्रै हो र इक्जाममा यो सोध्छ, यस्तो कन्डिसनहरू एमसिक्यूमा सोध्छ है तपाईँहरूलाई। हेरौँ, अब मैले के गर्छु त, एबिसी भयो र यो यसलाई मैले के गर्छु भनेपछि अब हेरौँ है, dividing on the both sides of के त इक्वेसन 1 बाई 2। अब हेरौँ, इक्वेसन जुन हाम्रो 1 छ नि, a plus b equal to pi radian minus c छ नि, यसलाई मैले दुवै साइड के गरेँ त 2 ले भाग गरेँ। 2 ले भाग गरेपछि यसलाई म कति लेख्न सक्छु त? ए प्लस we get, हामी के पाउँछौँ त? A plus b by 2 equal to के भइहाल्छ त?
Pi radian minus c by two भइहाल्छ। त देयरफोर यसलाई हामी कति लेख्न सक्छौँ त? ए बाई टू प्लस के त? B by two is equal to के भइहाल्छ? Pi radian by two minus के त? सी बाई टू भइहाल्छ। यसलाई हामी इक्वेसन अब टू मानिदिउँ। हेरौँ, यो a plus b is equal to pi radian minus c छ नि, यसलाई नै मैले भाग गरेर इक्वेसन टू बनाएँ। अब हेरौँ त, यसको ए नम्बरमा हेरौँ त, यदि मैले के गरेँ, टेकिङ साइन अन the कहाँ त? बोथ साइड्स अफ कसको त? हेरौँ त, इक्वेसन टू, इक्वेसन टूको मैले सुनौँ है, इक्वेसन टूको मैले दुवैपट्टि के राखेँ त? साइन राखेँ। त साइन राखेँ भने ए बाई टू प्लस के त? B by two equal to के भइहाल्छ? Sine pi radian by two minus के त? C by two equal to. ल यहाँ सुनौँ, म एकजनालाई सोध्छु है, जसलाई सोध्छु त्यो मात्रै बोलौँ ल। एकैछिन है। ल भिभो यो V2434 कसको हो? नेम राखौँ न, नाम चेन्ज गरेर राखौँ है, केही फरक पर्दैन, नाम राखौँ आफ्नो। भिभो को हो बोलौँ त? बोलौँ न बोलौँ, सिम्पल सिम्पल कुरा सोध्ने हो।
हजुर सर।
ल यहाँ बोल्नुहोस् त तपाईँ, यहाँ हेरौँ त। ल यसको भ्यालु के हुन्छ तपाईँ भन्नुहोस् त? Sine pi radian by two minus c by two को भ्यालु कति हुन्छ?
Cos theta.
यहाँ थिटा छँदै छैन त, कहाँ कस थिटा हुन्छ?
Cos C by 2, sorry sir, cos C by 2।
किन कस सी बाई टू हुन्छ भन्नुहोस् त?
किनभने पाई रेडियन बाई 2 भनेको 90 डिग्री, अनि कास्ट रुलको अनुसार यो फर्स्ट क्वाड्रेन्टमा पर्यो, अनि 90 डिग्रीमा चेन्ज हुँदैन साइन कस केही पनि, अनि सब पाई रेडियन बाई 2 भनेको 90 डिग्री हो नि त, चेन्ज हुँदैन, अनि सबै प्लस नै हुन्छ।
यस। 90 ल ठिक छ है। ल ठिक छ। ल यहाँ हेरौँ, सबभन्दा पहिला हेरौँ यसलाई, यो यसको भ्यालु कति हुन्छ त्यो बुझ्नको लागि तपाईँले भनेको एकदम राइट छ है। ल यहाँ हेरौँ, यो हेरौँ त, पाई रेडियन बाई टू भनेको 90 डिग्री हो, 90 degree minus c by two भनेको यो सी बाई टू बुझ्ने अथवा यसलाई थिटा बुझ्ने, जे बुझ्दा पनि हुन्छ। त यो 90 डिग्री माइनस थिटा हेरौँ त, 90 डिग्रीबाट केही घटायो भने कुन क्वाड्रेन्टमा पर्यो त? कुन क्वाड्रेन्टमा पर्यो?
फर्स्ट।
फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा छवटै ट्रिगोनोमेट्रिक रेसियोहरू के हुन्छ?
पोजिटिभ।
पोजिटिभ।
पोजिटिभ, सबै पोजिटिभ हुन्छ। त यो पोजिटिभ छ भने पोजिटिभ, यहाँ साइन चेन्ज गर्नु पर्यो त? परेन। पहिला कुन क्वाड्रेन्टमा पर्यो त्यो यहाँ सुन्नु, यसरी बुझ्ने, पहिला कुन क्वाड्रेन्टमा पर्यो, जुन क्वाड्रेन्टमा पर्यो त्यो क्वाड्रेन्टमा त्यसको जे ट्रिगोनोमेट्रिक रेसियो छ त्यसको साइन हेर्ने। त हामीले साइन हेरिसक्यो कि पोजिटिभ हुन्छ। अब हेरौँ, अब रेसियो चेन्ज गर्छ कि गर्दैन हेरौँ त। पाई बाई टू भनेको 90 डिग्री, 90 डिग्रीले रेसियो चेन्ज गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
गर्छ सर।
गर्छ भनेपछि साइनको रेसियो केमा चेन्ज भइहाल्छ? कसमा। र हेरौँ त, 90 डिग्री माइनस थिटाको ठाउँमा के छ त? सी बाई टू त के भइहाल्छ? सी बाई टू भइहाल्छ है। ल अब बी नम्बरमा हेरौँ त, हामी के गर्छौँ त? टेकिङ के त? कस अन the कहाँ त? Both sides. अब हेरौँ त, दुवै साइड यदि हामीले कस राख्यौँ भने यसको भ्यालु के भइहाल्छ त? भनौँ त, यसको भ्यालु के भइहाल्छ? के भयो त? कस कति त? Pi by two minus c by two equal to. ल कसले भन्ने भनेपछि सत्यम बोलौँ त, सत्यम, सत्यम बोलौँ, अलि छिटो छिटो गरौँ, यो सघाउनु पर्छ अहिले। सत्यम।
So sin C by 2.
यसको के हुन्छ त? साइन के हुन्छ त? sine C by two हुन्छ।
C by 2.
किन भन्ने कुरा तपाईँहरूलाई अब थाहा भइसक्यो होला है। फर्स्ट क्वाड्रेन्टमा पर्यो र कस छ, फर्स्ट क्वाड्रेन्टमा कस पोजिटिभ हुन्छ, त्यसैले यहाँ साइन चेन्ज भएन, प्लस छ भने प्लसै रह्यो। र 90 डिग्रीले रेसियो चेन्ज गरिदियो, कसको रेसियो केमा चेन्ज भइहाल्यो? साइनमा चेन्ज भयो। त्यसपछि हेरौँ त के त? टेकिङ के छ? कस छ भनेपछि अब के हालौँ त? ट्यान अन the कहाँ त? Both sides. अब हेरौँ त, ट्यान हाल्यो भने के भइहाल्छ त? Tan A by two plus के त? B by two equal to के त?
Tan कति? Pi radian by 2 minus के त? C by 2 equal to, एकजनाले सोध्छु है म, करिश्मा छ यहाँ? करिश्मा, करिश्मा बोलौँ त। ओ करिश्मा, ओ करिश्मा कपुर, यो अहिले खाना पकाउँदै होला है यो। ल यसलाई छोडिदिउँ मैले। प्रनिसा।
हजुर सर।
के हुन्छ यसको भनौँ त?
Cot C by 2।
Cot C by 2, ल ठिक छ। अर्को हाम्रो बिपिसा, बिपिसा।
हजुर।
कता हो बिपिसा? के छ बिपिसा?
हजुर।
के छ हाल खबर?
ठिकै छ।
ल के हुन्छ यसको भनौँ त?
Cot C by 2।
के हो? Cot
C by 2।
Clear छ यो?
हजुर।
कसैलाई यसमा केही डाउट छ भने सोधौँ त, हामीसँग 5 मिनट अझै छ। केही यसमा सोध्नु पर्ने छ?
छैन सर।
ल ल यहाँ सुनौँ है, यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा भनेको यो हो। यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा यही अष्टक रुलकै कुरा हो, अरू केही होइन। अष्टक रुलकै कुरा बुझ्नुपर्ने र अरू मैले भने नि तीनवटा कुरा, ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो, युनिभर्सल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो, अर्को के त कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको के हो, र यो कसरी चेन्ज हुन्छ, कसरी के हुन्छ, यो कुराहरू हामीले के गर्नुपर्ने हो, बुझ्नुपर्ने हो। अब हेरौँ, तपाईँहरूलाई थाहा छ हामी ओपिटी यहाँबाट म जुन गराइरहेको छु, रिडमोर पब्लिकेसनको अप्सनल बुक गराइरहेको छु। त्यसपछि हेरौँ, अब हेरौँ त यो गर्न सकिन्छ। यो हेरौँ त यो के छ, A plus B plus C is equal to pi radian छ। र हेरौँ त हामीलाई के भनेको छ, कस ए प्लस बी लाई केमा लानु भनेको छ त? हेरौँ त केमा लानु भनेको छ?
एङ्गल सीमा।
सीमा लानु भनेको छ। के हुन्छ यसको भनौँ त? Cos A plus B is equal to के हुन्छ त? भनौँ एकजना, कति हुन्छ भनौँ त? जसले भन्दा पनि हुन्छ। कति हुन्छ यो? Cos A plus B equal to कति हुन्छ त?
Pi minus C.
Cos C.
ए के भनेको छ? In term of angle C.
Sir minus cos C हुन्छ।
हो, यसको के हुन्छ त? माइनस कस सी हुन्छ है। ल त्यस्तै हेरौँ त यसको के हुन्छ। ल म जसलाई सोध्छु त्यसले भनौँ ल। ल आयुष कुशवाहा, आयुष।
Yes sir.
ए एकचोटि बोलाएपछि अलि फुर्ती एक्टिभले बोल न त, कि तिमीलाई अब यो के भन्छ ऊ पोखराको हावापानी लागिसक्यो। ल भनौँ त यसको एन्सर के हुन्छ? Cos A by 2 plus के त B by 2 equal to angle C by 2 मा लानु पर्यो भने के हुन्छ? कति हुन्छ भनौँ त आयुष?
भनिरहेको छु सर।
के हो तिमी माला जप देऊ कि अलि छिटो भनौँ न, तिमी जस्तो विद्यार्थीले यति टाइम लाउने हो? भन्नुस् भन्नुस्। खै त आयुषले भन्न सकेन। ल ठिकै छ, तिमी पोखरामा कति पढिरहेछौ नि, म यहीँबाट बुझिरहेको छु कि अब कुन चाहिँ दिन तिम्रो बुवालाई मेरो फोन जान्छ। अर्को ल मनिष यादव, मनिष छ कि छैन?
हजुर सर।
ल मनिष यादवले भनौँ त के हुन्छ यसको एन्सर के हुन्छ?
यसको answer minus cos C, minus cos C.
ए के हो लु, त्यो एउटा पोखरा गएको छ अनि यसलाई पोखराको हावापानी लागिसक्यो। अनि तिमीलाई कहाँको हावापानी लाग्यो त?
कसाको। हजुर सर।
तिमीलाई कसाको हावापानी लाग्यो कि हो?
अब सर त्यतै बस्छ, त्यहीको लाग्छ।
त्यतैको लागेछ। ल, अर्को भनौँ त।
होइन सर।
प्रीतिले भनौँ त।
Sir, sine C by 2.
ल, सुरजले के भनिरहेको थियो भनौँ त। सुरजको कुरा सुनौँ अलि, यसको कुरा खतरा हुन्छ रे भनिरहेछ। कहाँको लागेछ सुरज?
कसको सर?
तिमी भनिरहेछौ त, मनिषलाई कहाँको हावापानी लागेछ?
मैले छैन सर उसको कुरा गरेको।
ल, अर्को भनेपछि खुसबु छ, खुसबु?
हजुर सर।
ल भनौँ त, के हुन्छ यसको?
Sine C by 2.
Sine C by 2. ल, अर्को अनुष्काले बोलौँ त, अनुष्का घिमिरे।
हजुर सर।
के हुन्छ यसको?
Sine C by 2.
ल ठिक छ है, यसको के हुन्छ? साइन सी बाई 2 हुन्छ। कसरी हुन्छ, कसरी गर्न सकिन्छ यो?
सकिन्छ।
Yes sir.
ल सकिन्छ भने तपाईहरुले यहाँ सुन्नुस् है। यो 1 नम्बर, 2 नम्बर यस्तै छ, हेर्नुस् न। 1 नम्बर, 2 नम्बर, अर्को मैले अघि जति पढाएँ नि त्यही कुराहरू छ। 1 number, 2 number, 3 number, 4 number, अरू कहाँ छ त? 5 नम्बर, अरू के छ त? 6 नम्बरसम्म, सायद 7 नम्बरदेखि हामी भोलि गर्छौँ। र हेरौँ त, यो 6 नम्बरसम्म उही कुरा छ कि छैन?
हजुर सर।
ल यहाँ सुनौँ, एउटा कुरा बुझौँ। हेरौँ त, यहाँ 4a र 4b छ भने यो इक्वेसनलाई दुवैपट्टि कतिले मल्टिप्लाई गर्नुपर्छ?
फोरले।
4ले मल्टिप्लाई गर्नुपर्छ। अनि त्यसपछि त्यसलाई अघि हामीले गर्यौँ नि त्यसरी नै के गर्ने त? सल्भ गरिदिने। त्यस्तै हेरौँ त, 6a र 6b छ भने दुवैपल्ट कतिले मल्टिप्लाई गर्नुपर्छ?
6ले।
6ले। हो, रूपाले बुझिसक्यो है। त्यस्तै हेरौँ त, यहाँ 2a 2b छ त दुवैपट्टि कतिले इन्टु गर्नु पर्यो इक्वेसनलाई?
सर 2ले।
वाउ, ल निमिषाले बुझिसकेछ है। निमिषाले बुझ्यो भने अरू नबुझ्ने कोही पनि हुँदैन। ल हेरौँ त, a plus b plus c equal to pi छ भने यहाँ के गर्नुपर्छ? 2ले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने?
डिभाइड गर्ने।
हो, हेरौँ है, यो 4 को बी नम्बरमा यो इक्वेसनलाई के गर्ने? 2ले डिभाइड गर्ने। अनि त्यसपछि दुवैपट्टि के राख्नु पर्यो त?
कट।
कट राख्नु पर्यो। त्यस्तै हेरौँ अझै हाम्रो के छ त? A plus b plus c equal to pi radian छ। यहाँ हेरौँ त, यसको बी नम्बरमा हेरौँ त, कतिले भाग गर्नु पर्यो त दुवैपट्टि?
2।
2ले भाग गर्नु पर्यो, सेम छ। त्यसपछि हेरौँ अझै हाम्रो कहानी के छ त? यो यसमा यही हो। यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो त? यहाँ हेरौँ त, यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो?
1।
यहाँ मल्टिप्लाई गर्नु पर्दैन है, किनकि हेरौँ न, बी प्लस ए छ, यहाँ पनि के त? A plus b, b plus a एउटै कुरा हो। माइनस भएको भए फरक हुन्थ्यो, प्लस छ, एउटै कुरा हो। त हेरौँ त, तपाईँहरूले 6 नम्बरसम्म गर्न सक्नुहुन्छ त?
सर एकचोटि सबै क्वेसनहरू देखाइदिनु न, स्क्रिनसट गर्छु नि।
स्क्रिनसट गर्नु पर्दैन, म यो पनि पिडिएफ सेन्ड गरिदिरहेको छु। यो पिडिएफ पनि म ग्रुपमा, ओपिडी ग्रुपमा हालिदिरहेको छु। र अर्को हेरौँ त, र यो च्याप्टरको पिडिएफ पनि अहिले नै हालिदिन्छु म। र यो के छ, यो लेखाको कुराहरू जति छ नि, यो पनि म अहिले ग्रुपमा हालिदिन्छु। र कसैलाई यो लेख्नु पर्ने छ भने लेखिहाल्नुहोस्। भोलि आउँदाखेरि यो 6 नम्बरसम्म बनाएर ग्रुपमा पठाएको हुनुपर्ने। र जसले ग्रुपमा पठाएको छैन, यहाँ रोल नम्बर हुने विद्यार्थीहरूले ग्रुपमा पठाएको छैन भने त्यसलाई डाइरेक्ट यहाँ म भोलि वेटिङ रुममा राख्छु। त फेरि म पढ्न पाइनँ त यस्तो उस्तो केही बोल्ने होइन। ल यो लेख्नु पर्ने छ कि के गर्नुपर्ने छ गरिहालौँ। र 6 नम्बरसम्म भोलि कम्प्लिट गरेर आउने र 7 नम्बरदेखि हामी पढ्छौँ।
सर।
हजुर।
सर मैले म्याथको 1 र 2 मात्रै गरेर पठाएको छु।
हो त, अहिले तिमी म्याथ पिरियडमा थाहा पाउँछौ नि।